फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा दलहरूमा उत्साह बढ्दैछ। केही दलभित्र आन्तरिक किचलो भए पनि विशेषतः वैकल्पिक राजनीतिको वकालत गर्ने दल, शक्ति र उम्मेद्वारहरू भने उत्साहित छन्। खास गरी बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका प्रमुखको राष्ट्रिय स्वतन्त्र पार्टीसँगको तालमेल वा पार्टी एकीकरणपछि त्यो उत्साह थप बढेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि नै तय गरिसकेको छ। यसले निर्वाचनको माहौल उत्साहित बनाएको छ भने वैकल्पिक राजनीतिको वकालत गर्नेहरू थप उत्साहित भएका छन्। अब बालेन्द्र शाहको मुभ कस्तो हुन सक्छ? वैकल्पिक राजनीतिको वकालत गर्ने अझ राष्ट्रिय स्वतन्त्र पार्टीका रणनीतिहरू कस्ता हुन सक्छन्? नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी यही विषयमा छलफल गर्नेछौँ र आजको छलफलमा हामीसँग काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका प्रमुख स्वकीय सचिव समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भूपदेव शाह हुनुहुन्छ। सरोकारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरु नै मैले उठान गरेको विषयबाट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको रूपमा र भावी प्रधानमन्त्रीको रूपमा चुनावमा अगाडि नै सार्यो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सरुन्जेल यो बीचमा यो तय कसरी भयो? तपाईँ त्यो भूमिकामा हुनुहुन्थ्यो, छलफलमा सहभागी हुनुहुन्थ्यो, कसरी त्यहाँसम्म पुग्नुभयो?
विशेष त जेनजीहरूको नेतृत्वमा, जुन जेनजीको नेतृत्वमा भएको जनआन्दोलन थियो, त्यो पछाडि जनताहरूले एउटा स्पष्ट म्यान्डेट दिए। जो पोजिटिभ शक्तिहरू छ, जो चाहिँ नयाँहरू छन्, स्वतन्त्रहरू छन्, उहाँहरूले चाहिँ एउटा पोजिटिभ सिन्डिकेटको एउटा फोर्स बनाउनुपर्छ, एउटा वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ, जसलाई चाहिँ पछि रूपान्तरण गरेर चाहिँ मूलधारको शक्ति नै बनाउनुपर्छ भन्ने चाहिँ जनताको आकाङ्क्षा थियो। अनि त्यो हामीले पनि अनुभूत गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अनुभूत गर्यो, जेनजीहरूले पनि त्यसलाई अनुभूत गरे, त्यस्तै चाहिँ तपाईँको उज्यालो अभियानका साथीहरूले पनि त्यो अनुभूत गरेका थिए। अनि उहाँहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ प्रमुख दुई पात्रहरू बालेन्द्र शाह र रवि लामिछानेज्यूको चाहिँ भेट भयो। भेट भइसके पछाडि चाहिँ वैचारिक र भावनात्मक मिलन भयो। त्यस पछाडि उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ एउटा संवाद सुरुवात गरौँ भनिसके पछाडि दुवैतर्फबाट चाहिँ वार्ता समिति एउटा निर्माण भयो, त्यसमा हामी समावेश भयौँ। त्यस पछाडि देशले दिएको सुशासन र विकासको जुन म्यान्डेट थियो त्यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले एउटा खाका तयार गऱ्यौँ। खाका तयार गरिसके पछाडि चाहिँ एकदमै इनोभेटिभ हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले चाहिँ पार्टी सञ्चालन गर्ने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चाहिँ सरकार सञ्चालन गर्ने गरेर एउटा नयाँ मोडालिटीमा काम गऱ्यौँ। अनि त्यसलाई चाहिँ सार्थकता दिन सक्यौँ। अनि त्यस पछाडि चाहिँ त्यसमा जेनजीहरूलाई पनि हामीले समावेश गऱ्यौँ र उज्यालो अभियानका साथीहरूलाई पनि हामीले चाहिँ त्यसमा चाहिँ समावेश गरेर अब हामी आसन्न निर्वाचनको तयारीमा चाहिँ छौँ।
अब उज्यालो नेपाल सहभागी गरायौँ भनेर उज्यालो नेपालसँग वा तपाईँहरूले उपसभापति भनिएका कुलमान घिसिङ जो मन्त्री हुनुहुन्छ, म कुनै दलमा आबद्ध छैन अहिलेसम्म भनेर हिजो भन्नुभएको छ, त्यसमा एकछिनमा आउँला। सुरुमा प्रधानमन्त्रीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका प्रमुख, यो संवाद हुन्जेलसम्म काठमाडौँ महानगरका प्रमुख हुनुहुन्छ बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने तय भयो, सम्झौता भयो, सात बुँदे सहमति पनि आइसकेको छ। तर मानिसहरूले सहज रूपमा बुझुन्, मतदाताले, तपाईँहरूको एग्रिमेन्ट राष्ट्रिय स्वतन्त्र पार्टीसँग एग्रिमेन्ट हुँदा अब त एउटै दलमा हुनुहुन्छ, तपाईँ केन्द्रीय सदस्यको शपथ गरिसक्नुभयो, सम्भवतः सहमहामन्त्रीको जिम्मेवारी तपाईँलाई दिने भन्ने सम्मका सूचनाहरू आएका छन्, के हो त्यसको पुष्टि तपाईँले गर्नुहोला। बालेन्द्र शाह प्रधानमन्त्री मात्र हुन् वा तपाईँले अघि भने जस्तो क्याबिनेट बालेन्द्र शाहले चलाउने, पार्टी रवि लामिछानेले चलाउने, के हो सहमति?
एकदमै यो विषय मैले तपाईँलाई जानकारी नै गराएँ। पार्टीमा चाहिँ एकदम कम्फर्टेबल हिसाबले चाहिँ मेयरज्यूको चाहिँ धेरै भूमिका नरहने, त्यस्तै चाहिँ क्याबिनेटमा चाहिँ पार्टीका सभापतिज्यूको धेरै भूमिका नरहने, यसले चाहिँ दुवैजनाले चाहिँ फुल फ्लेजमा चाहिँ आफूले पाएको जिम्मेवारी चाहिँ तपाईँको चाहिँ पुरा गरून् भन्ने हिसाबले चाहिँ यो इन्भिजन भइसके पछाडि त्यसरी काम भयो। यो किन पनि हो भन्दा तपाईँले जति पनि हाम्रो देशमा विभिन्न र पटक पटक धेरै पार्टीहरू चाहिँ मिले र फुटे पनि। त्यसको एउटै कारण के थियो भन्दाखेरि पार्टीमा हुने चाहिँ अस्वस्थकर चाहिँ शक्ति सङ्घर्ष। तपाईँको चाहिँ दुईवटा पार्टी मिलिसके पछाडि दुईवटा संयोजक हुनुपर्ने, दुईवटा संयोजक हुनुपर्ने, होइन, अध्यक्ष मण्डल हुनुपर्ने, जुन एक हिसाबको चाहिँ विकृत राजनीति थियो त्यसलाई चिर्दै चाहिँ हामीले चाहिँ यो नयाँ मोडालिटीमा चाहिँ काम गरेको हो, त्यो सत्य हो। अनि यो मोडल चाहिँ तपाईँको चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ यसमा चाहिँ कुनै पनि हिसाबको चाहिँ असहमति र भोलि चाहिँ तपाईँको कुनै पनि शक्ति सङ्घर्ष नहुने हिसाबले नै हामीले सोचेको हो।
यसलाई अझ ब्रेकडाउन गरौँ।
हुन्छ,
क्याबिनेट ल मानौँ 21 गतेको निर्वाचनमा मानौँ जनताले तपाईँहरूलाई अनुमोदन गरे, मत दिए, बहुमत आयो वा बहुमत नआएर पनि अरू दलसँग मिलेर सरकार बनाउने स्थिति आयो र नेतृत्व गर्नुपर्ने स्थिति आयो भने के राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूको चयन बालेन्द्र शाहले गर्नुहुन्छ वा रवि लामिछानेले, वा त्यति बेला पनि तपाईँहरूको भागभन्डा हुन्छ 30, 70 र 20% उज्यालो
यसमा चाहिँ यस्तो छ, सहमतिको चाहिँ हामीले चाहिँ आधारहरूमा कुरा गर्दै गर्दाखेरि चाहिँ तिनैजना सुरुमा दुईजना बस्नुभयो, त्यस पछाडि तिनजना बस्नुभयो। अनि केन्द्रीय समितिको हकमा, पार्टीका अरू विभागहरूको र प्रदेशहरूको हकमा र त्यस पछाडि समानुपातिक सूची, बन्द सूची र त्यस पछाडि प्रत्यक्षतर्फ चाहिँ के सहमति भएको छ भन्दाखेरि अङ्कगणितीय हिसाबले चाहिँ नहेरौँ भन्ने हिसाबको चाहिँ उहाँहरूको वैचारिक र भावनात्मक कुरा थियो। अनि त्यसलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ पात्रहरू हेरौँ, जो पात्रले चाहिँ जेनजी विद्रोह पछाडि जुन म्यान्डेट छ नि, त्यो पहिलो म्यान्डेट भनेको निर्वाचन हुनुपर्छ।
हो?
त्यस पछाडि त्यो निर्वाचनले चाहिँ फ्रेस मान्छेहरू ल्याउनुपर्छ, क्यापेबल मान्छेहरू ल्याउनुपर्छ, कम्पिटेन्ट हुनुपर्छ अनि समाजमा भिजेको र इन्टिग्रिटी भएको मान्छेहरू ल्याउनुपर्छ भन्ने स्पष्ट सन्देश छ। यी मान्छेहरूले चाहिँ सुशासन कायम गर्छन् र सामाजिक विकास, सामाजिक न्याय हुँदै समृद्धिको चाहिँ मार्गतर्फ चाहिँ देशलाई अगाडि बढाउँछन् भन्ने हिसाबले चाहिँ म्यान्डेट छ। त्यो म्यान्डेटलाई नै चाहिँ जग बनाएर चाहिँ उहाँहरूले चाहिँ राम्रा मान्छेहरूलाई चाहिँ सँगै बसेर टुङ्ग्याउने हिसाबले चाहिँ कहाँ के कति र कस्तो मान्छे उठाउने भन्ने हिसाबको चाहिँ सहमति भएको हो। अनि दोस्रो फेजमा चाहिँ कुलमान घिसिङज्यू र उज्यालो अभियान चाहिँ थपिँदै गर्दाखेरि त्यहाँ पनि चाहिँ करिब करिब यो सहमति भएको छ। अब जति पनि विषयहरू टुङ्ग्याउनु पर्ने छ त्यस पछाडि समितिहरू गठन भएको छ। हिजो मात्र चाहिँ त्यसले पूर्णता पाएको छ। एउटा चाहिँ समायोजन समिति छ, त्यस्तै चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ उम्मेदवार छनौट समिति छ।
पार्टीभित्रको स्ट्रक्चरमा म तपाईँसँग आउँछु नै। मेरो कुरा भोलि तपाईँहरूले बहुमत प्राप्त गर्नुभयो वा प्रधानमन्त्री बन्ने स्थिति भयो, जनताले विश्वास गरे भने क्याबिनेट बालेन्द्र शाहले चुज गर्नुहुन्छ आफू अनुकूलको वा आफूलाई कम्फोर्टेबल हुने, तपाईँले अघि भनेका एजेन्डा नै कार्यान्वयन गर्नलाई, वा रवि लामिछानेले लिस्ट बुझाउनुहुन्छ तपाईँ प्रधानमन्त्री हो, मन्त्री यही हुन् ल शपथ गराउनुहोस् भनेर? के हो मोडालिटी
यसमा नेतृत्व बालेन्द्र शाहज्यूले लिनुहुन्छ, त्यो चाहिँ सभापतिको चाहिँ सहमति र सहकार्य गर्दै।
भनेको भागभन्डा गर्दै
यसमा भागभन्डा नभनौँ, हामीले भागभन्डा भन्ने हिसाबले चाहिँ यो वार्ताले त्यो हिसाबले संवाद पनि गरेको छैन र त्यहाँ पनि त्यो हुन्छ भन्ने मलाई लाग्दैन।
त्यहाँ तपाईँहरूले कार्यविभाजन भन्ने शब्दको चयन गर्नुभएको छ होइन?
एकदमै हामी चाहिँ सहकार्य, सहअस्तित्व र समानताको मोडलबाट अगाडि बढ्छौँ भन्ने मलाई विश्वास लाग्छ।
पहिलाका भागभन्डा गर्थे, तपाईँहरू कार्यविभाजन पर्सेन्ट चाहिँ 30 है। हामी कहाँ पहिला प्रधानमन्त्रीको घोषणा गरेर गएका इतिहासलाई अलि राम्ररी हेर्ने हो वा त्रिपक्षीय नेतृत्वलाई पनि हेर्ने हो भने हाम्रो विगत खासै राम्रो छैन। हुन त त्यही विगत राम्रो नभएर हामी राजनीतिमा आउनु पर्यो भन्नु होला तपाईँहरू। कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको रूपमा अघि सार्नुभयो, काङ्ग्रेसले चुनाव पनि जित्यो, तर पछि कृष्णप्रसाद भट्टराईले सदनमा रुँदै राजीनामा दिनु परेको थियो। बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा अहिले अघि सार्ने, भोट पनि बटुल्ने, भोलि धोका हुन्न भन्ने केही ग्यारेन्टी तपाईँहरूसँग छ कि राजनीतिक विश्वास मात्रै हो?
राजनीति विश्वास मात्रै हो, राजनीति भरोसा मात्रै हो अनि त्यो दिन आउँदैन। किन भन्दाखेरि अब देशले त्यो थेक्दैन। जुन विकृत राजनीतिको चाहिँ एउटा चित्र हामीले देखिसकेका छौँ, अब यो नेतृत्वबाट चाहिँ फेरि पनि चाहिँ त्यही नै दृश्य चाहिँ र त्यही चित्र हामीले जनतालाई देखायौँ भने म यहीँबाट निवेदन गर्न चाहन्छु कि जो हाम्रा प्रमुख तीन पात्रहरू हुनुहुन्छ उहाँहरूले त्यस पछाडि राजनीति छोड्नुपर्छ, यो देश छोड्नुपर्छ।
तपाईँको कुरा भोलि राजनीतिक मार्गचित्रसँग, त्यो पिक्चरसँग मिलेन भने
मिलेन भने उहाँहरूलाई चाहिँ त्यस पछाडि जनताको प्रतिनिधि भएर बस्ने छुट छैन।
तपाईँ कन्फिडेन्स हुनुहुन्छ कि यो भावनात्मक कुरा हो, बालेन्द्र शाहलाई धोका हुँदैन भन्ने?
त्यो विश्वासको कुरा हो, त्यो चाहिँ वार्ताको म्यान्डेट हो, वार्ताको सहमति हो। हामीले चाहिँ हामी किन नयाँ त भन्ने विषयले सोच्नुपर्छ, हामी चाहिँ किन वैकल्पिक त भन्ने हिसाबले सोच्नुपर्छ। हामी चाहिँ यो तिनवटा जो दलहरू छन्, विशेष गरेर नेपाली नेकपा एमाले, नेपाली काङ्ग्रेस र अब अहिले नेकपा भएको छ, उहाँहरूले नै चाहिँ हामीलाई एक ठाउँमा आउने वातावरण सिर्जना गरेको सत्य हो। हामी कोही नयाँ मान्छेहरू होइनौँ। यो जुन साझा चौतारी बनेको छ, यो तिनवटा पार्टीको अकर्मण्यता र उहाँहरूले जन्माएको विकृतिले यो एउटा चौतारी बनेको हो। त्यसको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो। यहाँ यो सबैको थलो हो। यो किन निर्माण भएको छ त? ती पार्टीहरू चाहिँ अब शुद्धिकरणको स्थितिमा नपुग्ने चाहिँ जुन बिन्दु छ, त्यो बिन्दुमा चाहिँ एउटा नयाँ डिस्कोर्स सुरु भएको हो। त्यो डिस्कोर्सको एउटा चाहिँ फर्मल चाहिँ पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात भएको हो र यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो सुरुवात भयो। त्यस्तै चाहिँ बाँकी मान्छेहरू स्वतन्त्र रूपमा आए। किन आए त स्वतन्त्र रूपमा? किन भन्दाखेरि दलबाट चाहिँ राम्रो उम्मेदवार चुनिने वातावरण थिएन, दलबाट चाहिँ चुनिसके राम्रो उम्मेदवार चुनेर पनि चाहिँ डेलिभरी दिने वातावरण थिएन। भनिसके पछाडि यो सबैजना चाहिँ एक ठाउँमा आउनुको कारण उहाँहरू नै हो। त्यही भएर चाहिँ तपाईँको चाहिँ म पूर्णतया के विश्वास गर्छु भने उहाँहरू सबैजना यो कुरामा चाहिँ सजग हुनुहुन्छ र उहाँहरूले चाहिँ यो एउटा प्रधानमन्त्री बन्ने सम्मको, एउटा चाहिँ दल निर्माण गर्ने सम्मको, एउटा चाहिँ बहुमत ल्याउने सम्मको हिसाबले यसलाई सोच्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यो जुन हाम्रो दूर भविष्यको चाहिँ मान्छेहरूको लामो समयदेखिको चाहिँ एउटा अपेक्षा छ, त्यसमा उहाँहरू तिनैजना चाहिँ एकदम गम्भीर हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अब तपाईँहरूको पार्टीतिर त्यसलाई कनेक्ट गर्ने हो भने तपाईँहरूको अङ्कगणित हिसाब अब बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेपछि कति सिट आउँछ भन्ने हो? त्यसो भए
नियर टु 2/3 हो। त्यसमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ हजुर 2/3 नजिक
2/3 राजनीतिक स्टेटमेन्ट हो या तपाईँहरूले त्यसका लागि होमवर्क गर्नुभएको छ?
हामी त्यसमा यो गृह कार्यमै छ र हाम्रो चाहिँ वार्ता बाचा समिति पनि छ, त्यसले चाहिँ काम गरिरहेछ, अध्ययनहरू भइरहेको छ। त्यस पछाडि हाम्रो स्पष्ट रूपमा चाहिँ मेनिफेस्टो आउँछ अनि त्यस पछाडि। तर आजको डेटमा चाहिँ हामी सबैजना जसरी लागिरहेछौँ 2/3को चाहिँ नजिक पुग्ने हिसाबको चाहिँ हाम्रो आँकडा छ।
राजनीतिक चुनावमा जानुभन्दा अगाडि त त्यति स्वाभाविक भयो, कथम कदाचित बहुमतै प्राप्त भएन, त्यति बेला अरू दलसँग मिलेर सरकार बनाउनुहुन्छ कि होइन, हामीलाई जनताले बहुमत दिएनन्, बन्दैनौँ, सरकार बनाउँदैनौँ भनेर पछि हट्नुहुन्छ? त्यसो भए
त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हामी पहिलो चाहिँ जनताको अपेक्षा अनुसारै काम गर्छौँ। त्यतिखेर चाहिँ ठ्याक्कै के परिस्थिति हुन्छ भन्ने हिसाबले हामीले सोचेका छैनौँ। हामी चाहिँ एकदम कन्फिडेन्ट छौँ कि अबको देशको नेतृत्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने, अनि हामीले जे सहमति गरेका छौँ त्यो अनुसार चाहिँ देश अगाडि बढ्छ। अनि त्यस पछाडि डेलिभरी पोलिटिक्स नै हो। अब राजनीतिक उपलब्धि धेरै भयो, अब जनताको जनजीविकाका मुद्दाहरूलाई केन्द्रमा राखेर काम गर्नुपर्छ। चुलो र चौकामा परिवर्तन कसरी ल्याउने भन्नेमा चाहिँ अबको हाम्रो समग्र पार्टीको र यो समग्र चाहिँ तपाईँको चाहिँ जति पनि चाहिँ नेताजीहरू हुनुहुन्छ उहाँहरू त्यसमा केन्द्रित हुनुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेका छौँ। त्यही भएर हामीले त्यो सोचिसकेका छैनौँ। अनि दोस्रो चाहिँ यदि इनकेस सरकार बन्ने स्थिति आएन भने चाहिँ तपाईँको चाहिँ हामी फेरि एकचोटि जनतामा जनताको चाहिँ भावना र पल्स चेक गरेर नै अगाडि बढ्ने हो।
त्यो भनेको फेसबुकबाट लिने, चुनावपछि त अर्को कुनै बाटो हुँदैन।
होइन, आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको सबभन्दा ठुलो पार्टी हो आजको दिनमा।
आजको दिनमा कसरी चुनाव हुन 21 गते छ, तपाईँ आज ठुलो दल भन्दै हुनुहुन्छ,
एकदमै यो चाहिँ तपाईँले जुन मौजुदा पहिलो दल, दोस्रो दल, तेस्रो दल छ, उहाँहरूलाई चाहिँ जनताले चाहिँ बहिष्कार गरिसकेको स्थिति हो।
त्यो तपाईँहरूको विश्वास फागुन 21 को चुनावमा।
एकदम
अब अलिकति व्यक्तिगत रूपमा तपाईँहरूले प्रधानमन्त्रीको रूपमा अघि सार्नुभएका हालका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सबैभन्दा नजिकबाट उहाँको शासकीय क्षमता कसैले चिनेको छ भने त्यसभित्र तपाईँ पर्नुहुन्छ, प्रमुख स्वकीय सचिवको रूपमा काम गरिरहनु भएको छ। देशका तमाम समस्याहरू जहाँ छन्, देश जुन स्थितिमा छ त्यहाँ हेर्दा के बालेन्द्र शाह यो देशको प्रधानमन्त्री हुन योग्य पात्र हुन्?
एकदमै हुन्।
कसरी?
तपाईँले चाहिँ यसमा चाहिँ हामीले काम गरेको ठाउँ हेर्नुपर्छ। उहाँ चाहिँ 2079 जेठको 16 गते चाहिँ उहाँ काठमाडौँ महानगरपालिकामा प्रवेश गर्नुभयो। अब यो काठमाडौँ महानगरपालिका भने चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ 32वटा वडा छन्, 16वटा विभागहरू छन्, त्यस्तै 31वटा महाशाखा र 56वटा शाखाहरू छन्। यसको बजेटको साइज हेर्नुहुन्छ भने करिब करिब यो नियर टु हाम्रो सुदूरपश्चिम प्रदेशको
हाराहारी छ,
हाराहारीमा छ। यसमा चाहिँ तपाईँको पर्मानेन्ट कर्मचारी मात्रै 2500 भन्दा धेरै छन्, अनि त्यस्तै तपाईँको करारका कर्मचारीहरू अरू केही सय छन्। भनिसके पछाडि यो चाहिँ भोलि सिंहदरबारको नेतृत्व गर्छु भन्ने मान्छेको लागि चाहिँ यो सबभन्दा उपयुक्त ठाउँ हो राज्य सञ्चालन गर्न। अनि तपाईँको यो हाम्रो संविधानलाई ले स्थानीय तह कस्तो परिकल्पना गरेको छ भन्दै गर्दाखेरि यहाँ कार्यपालिका पनि छ, यहाँ व्यवस्थापिका पनि छ, यहाँ न्यायपालिका पनि छ।
न्यायपालिका पनि छ,
अब न्यायपालिकाको केसमा कुरा गर्नुहुन्छ भने प्रमुखज्यूको इजलास हुन्छ, त्यस्तै न्यायिक समिति पनि छ न्यायालयतर्फ। अनि त्यो तपाईँको चाहिँ जति पनि मान्छे चाहिँ आफू दुःख पाएर न्याय नपाएर आउनुपर्ने हुन्छ, त्यसमा चाहिँ न्यायिक हिसाबले निर्णयहरू लिनुपर्ने हुन्छ। कतिपय कुराहरू तपाईँको चाहिँ धेरै जटिल विषयहरू आउँछन्, जस्तो कानुन रूपमा चाहिँ एउटाले जितिराखेको हुन्छ भने दुःख अर्कोले पाइराखेको हुन्छ, यस्ता विषयहरू समाधान गर्नुपर्ने पाटो हुन्छ। त्यस्तै चाहिँ हाम्रो नगरसभा छ, त्यसमा चाहिँ 3200 वडाको चाहिँ वडाध्यक्ष वडा सदस्यहरूको चाहिँ पार्लियामेन्ट प्र्याक्टिस त्यहाँ गर्छौँ।
पार्लियामेन्टको प्र्याक्टिस गर्छौँ त्यहाँ हामी।
कार्यपालिका भनेको चाहिँ तपाईँको चाहिँ मन्त्री परिषद जस्तो भयो। भनिसके पछाडि महानगरपालिकामा काम गरेको मान्छे चाहिँ अब हामीले जुन महानगरपालिकामा चाहिँ स्वास्थ्य, शिक्षा, पूर्वाधारमा लगायत विषयहरूमा जुन काम गरेका छौँ त्यसले चाहिँ एउटा मोडल क्रिएट गरिसकेका छ। अब यो मोडललाई चाहिँ तपाईँको चाहिँ नेक्स्ट यसलाई स्केल अप गर्ने ठाउँ भनेको सिंहदरबार हो। त्यही भएर क्षमताको हिसाबले चाहिँ उहाँ चाहिँ एकदमै परिपक्व र यो देशलाई चाहिँ मजाले गाइड गर्नुहुन्छ।
महानगरपछि तपाईँले अहिलेका महानगर प्रमुख बालेन्द्र शाहको ठाउँ सिंहदरबार हो भनिरहँदाखेरि यति सोधिएन भने तपाईँसँग अलिकति बढी अन्याय हुन्छ होला दर्शकप्रति पनि वा तपाईँलाई जवाफ दिनलाई पनि भन्ने। उहाँको एउटा स्टेटमेन्ट जेनजी आन्दोलनपछि अझ बढी चर्चामा आयो। त्यही महानगरमा बसेर खबरदार म सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो, तर जेनजी आन्दोलनको बेला त्यो भयो। त्यो साँच्चै नियोजित थियो कि दुर्भाग्यवश त्यो कुरा मिल्न गएको थियो?
त्यो उहाँले जुन स्टेटमेन्ट दिनुभयो त्यो चाहिँ मेटाफोर हो। तपाईँको चाहिँ उहाँले त्यो गर्छु भन्नुभएको होइन, तर चाहिँ केन्द्र सरकारले असहयोग गरिसके पछाडि त्यो मेटाफोरको रूपमा उहाँले युज गर्नुभएको हो। अनि त्यो चाहिँ तपाईँको चाहिँ एक हिसाबले त्यो एन्टिसिपेटेड त्यो गर्छु भन्ने थिएन। त्यो कस्तो हुन्छ भन्दा राजधानी र सङ्घीय सरकारको चाहिँ एक हिसाबको चाहिँ सम्बन्ध चाहिँ जहिले पनि चाहिँ टसल भइरहने र कतिपय विषयहरूमा चाहिँ सँगै नगएर कामै नहुने भइरहन्छ।
टसल,
त्यही भएर त्यो चाहिँ उहाँले चाहिँ एक हिसाबले आफ्नो चाहिँ त्यो महानगरप्रति केन्द्रको जुन हिसाबको चाहिँ दृष्टिकोण र जुन हिसाबको असहयोग थियो त्यो समग्र विषयवस्तुलाई समेटेर चाहिँ मेटाफरको रूपमा त्यो युज गर्नुभयो।
त्यो स्टेटमेन्ट नदिया भए हुन्थ्यो भन्ने लाग्छ उहाँलाई? कहिले केही छलफल त्यस्तो भन्न मिल्छ? स्किप गर्न सक्नुहुन्छ यदि तपाईँलाई त्यस्तो इन्ट्रेस्ट छैन भने।
होइन, म चाहिँ त्यो स्टेटमेन्टमा सहमत छु। किन भन्दा यो महानगरपालिकामा जसरी उहाँ स्वतन्त्र मेयर भएर आउनुभयो, हामी कस्तो ठाउँमा थियौँ भन्दाखेरि तपाईँले एक्वेरियमको माछा देख्नु भएको छ नि, बाहिरबाट सबै छर्लङ्गै देखिन्छ कि, अनि त्यसरी हामीले काम गर्नुपर्ने स्थिति थियो।
हो,
अनि केन्द्र सरकारको चाहिँ दृष्टिकोण र रवैया मैले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले चाहिँ जुन हिसाबको असहयोग गर्ने विभिन्न चाहिँ तपाईँको चाहिँ बहानामा चाहिँ कुनै काम गर्दै गर्दाखेरि बाधा अपराधहरू यति धेरै सिर्जना भए कि त्यसरी काम गरेर चाहिँ प्रमाणित गरिसकेको मान्छेलाई चाहिँ असहयोग गर्नुपर्ने कारण केही थिएन। त्यस पछाडि कुनै न कुनै माध्यमबाट त तपाईँले स्टेटमेन्ट त दिनु पऱ्यो नि त, तपाईँको सुनवाई नभइसके पछाडि हाम्रो संविधानले त परिकल्पना गरेको छ सहअस्तित्व, सहकार्य र समन्वयनमा चाहिँ
चलाइदिने चाहिँ परिकल्पना गरेका थिएन।
काम गर्ने, अब त्यो हिसाबले नहुन्छ।
भोलि उहाँ प्रधानमन्त्री हुनुभयो र कसैले त्यसै गरी भन्यो भने र ठ्याक्कै त्यही दुर्घटना निम्त्यो भने त्यति बेला के गर्ने?
हामी त्यो वातावरण सिर्जना हुने ठाउँमा पुग्नै दिँदैनौँ,
पक्का हो?
पक्का हो।
मैले सुरुमै तपाईँलाई यो सन्दर्भ सोद्धा म धेरै जान्न यसमा, तर पछि ठ्याक्कै त्यही भयो।
उहाँले जे लेख्नु भएको थियो त्यसमा उहाँ कति दुःखी हुनुहुन्छ?
त्यो वातावरण हामी सिर्जना हुनै दिन्नौँ। त्यो वातावरण सिर्जना हुने स्थितिमा हामीले छोडिसक्छौँ। हामीलाई चाहिँ त्यो अहिलेका नेताहरू, तत्कालीन नेताहरूले चाहिँ तपाईँको जुन कुर्सी लिप्सा छ यो हुनैपर्छ, आफै हुनुपर्छ भन्ने धारणा त्यो हामीमा छैन।
पर्सनल्ली सिंहदरबार जलेको सुन्दाखेरि चाहिँ महानगर प्रमुख बालेन्द्र शाहको रियाक्सन, प्रतिक्रिया के थियो
त्यसमा मेरो सोध्नुहुन्छ भने चाहिँ म भनौँला,
तपाईँको?
मलाई त दुःख लाग्यो। आक्रोश, नवयुवाहरूको आक्रोश जायज थियो, तर त्यो आक्रोश चाहिँ ले चाहिँ जुन क्षति भयो त्यसमा चाहिँ म व्यक्तिगत रूपमा चाहिँ दुखी छु।
व्यक्तिगत रूपमा उहाँको कुरा केही छ यसमा?
यसमा त्यो मैले सोधेको छैन,
उहाँले केही भन्नुभएको छ?
छैन,
No statement.
छैन,
अब उहाँलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि म तपाईँकोतिर आउँछु, फेरि मसँग कुरा गरेर जम्मै महानगर प्रमुखको कुरा गरेर नभन्नु होला, म तपाईँकोमा आउँछु एकछिनमा। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रप्रति बालेन्द्र शाह इमान्दार हुनुहुन्न, सुन्नुभएको छ यो आरोप?
अलिअलि सुनेको छु।
के सत्य हो?
यो असत्य हो।
के हो दृष्टिकोण उहाँको? ल, अब वेटिङ प्राइम मिनिस्टर एउटा पार्टीले अगाडि सारेको, तपाईँहरूको भाषामा 2/3 ल्याउने गरी एक्सर्साइज गरिरहेको दलको प्रधानमन्त्रीको क्यान्डिडेटको सङ्घीयताप्रतिको दृष्टिकोण, गणतन्त्रप्रतिको, हाम्रा परिवर्तनका लोकतान्त्रिक आधार स्तम्भहरू, लोकतन्त्रका निम्ति चाहिने संरचनाहरूको विषयमा के हो उहाँको बुझाइ?
मानुस, यो संविधान हो, यो हाम्रो चाहिँ यो आसन्न चुनावको चाहिँ घोषणापत्र हो, यति नै भन्न चाहेँ।
संविधान नै तपाईँहरूको घोषणापत्र हो
हजुर,
भनेको संविधानमा जे छ त्यसलाई अपनत्व गर्छु। यी अलि सजिलो संवाद गरौँ, मान्छेले बुझुन्, फेरि डबल अर्थ नलाउन्। संविधान हामी देखाउँछौँ भनेको अपनत्व लिन्छौँ भने हो संविधानको।
एकदमै। संविधान जुन बनेको छ यो संविधान एकदम सुन्दर छ। यसको कार्यान्वयन पक्षमा चाहिँ समस्या आएको हो। तपाईँले संविधानका कुनै विषयवस्तुमा कुरा गर्दै गर्दाखेरि हामी काठमाडौँको मान्छेहरूले के सोच्छन् भन्ने हिसाबले सोच्नु हुँदैन। हामीले चाहिँ हाम्रो मधेसको मान्छेहरूले के सोच्छन्, हाम्रो कोशीको मान्छेहरूले के सोच्छन्, हाम्रो कर्णालीको मान्छेहरूले के सोच्छ भन्ने हिसाबले चाहिँ दृष्टिकोण बनाउनुपर्छ। त्यही भएर संविधान एकदमै सुन्दर छ, तर यसको कार्यान्वयन पक्षमा चाहिँ हामी असफल भएको। त्यो असफल किन भएको त? हामीसँग असक्षम नेताहरू र पार्टीहरू भएर भएको हो। त्यही भएर कम्पिटेन्ट लिडरसिप र एउटा कम्पिटेन्ट पार्टी चाहिँ तपाईँको चाहिँ देशको नेतृत्वमा आयो भने यो संविधान चाहिँ हामी राम्रोसँग चाहिँ कार्यान्वयनमा लैजान सक्छौँ, यसको परिपालनालाई जनतामा गर्न सक्छौँ र यसमा चाहिँ हामीले जुन उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिको चाहिँ जनताले अनुभूत गर्ने हिसाबले चाहिँ हामी विकास गर्न सक्छौँ भन्ने मेरो मान्यता हो। किन पनि भन्नुहुन्छ भने धेरै सङ्घीयता र प्रदेशमा मान्छेले प्रश्न उठाउँछ। किन प्रश्न उठाउँछ त? एउटा सामान्य प्रदेशले गर्ने चाहिँ एउटा करारको चाहिँ नियुक्तिको लागि चाहिँ बालकोटबाट फोन जानुपर्ने, बुढानीलकण्ठबाट फोन जानुपर्ने, खुमलटारबाट फोन जानुपर्ने स्थिति जबसम्म थियो तबसम्म यो सङ्घीयतामा प्रश्न थियो। अब चाहिँ प्रदेशमा जुन सरकार बन्छ, प्रदेशमा जो मन्त्री बन्छन्, जो माननीय बन्छन्, उनीहरूसँग पूर्ण रूपमा चाहिँ संविधानले प्रदत्त गरेको अधिकारलाई 100% रूपमा चाहिँ उहाँहरूले चाहिँ प्रयोग गर्ने गरेर, उहाँहरूले चाहिँ त्यसको युज गर्ने गरेर चाहिँ त्यो सुनिश्चितता चाहिँ यो पार्टी र अब बन्ने सरकारले चाहिँ गर्छ।
अझ त्यसलाई नोट गरेर भन्नु पऱ्यो भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो भने सङ्घीय संरचना मातहतमा कुनै हस्तक्षेप हुँदैन, यही हो तपाईँले भन्न खोजे?
एकदमै।
तपाईँले फोनको सन्दर्भ निकाल्नुभयो, फोन त सिनामङ्गलमा पनि होला। सिनामङ्गल भनेको तपाईँले बुढानीलकण्ठ भनेपछि, बालकोट भनेपछि मैले सिनामङ्गल भने, त्यहाँ पनि फोन होला, त्यहाँ वरिपरि बस्नेहरूका नि फोन होलान्, तपाईँका होलान्, तपाईँका साथीभाइका पनि फोन होलान्। त्यहाँबाट फोन जाँदैन भन्ने हामी ग्यारेन्टी गर्न सक्छौँ?
एकदमै हामी गर्न सक्छौँ,
के फोन कि ग्यारेन्टी?
ग्यारेन्टी नै, पक्का।
पक्का? जेनजी आन्दोलनको बल र त्यसको वरिपरि रहेर तपाईँसँगको एउटा पाठ गरिरहँदा मानिसहरू एउटा कुरा आज तपाईँहरूका पनि पुगिरह होला, सुनिरहनु भयो होला। जेनजी आन्दोलनपछि नेपालको पोलिटिक्समा एकजना पात्रको उदय भयो, सुधन गुरुङ। तपाईँहरू सबै मिल्नुभयो, आज उहाँहरू बाहिर हुनुहुन्छ।
आन्दोलनभरि तपाईँहरूले अझ बालेन्द्र शाहले उहाँलाई प्रयोग गर्नुभयो, आज छोडिदिनु भयो। ठिक छु म कि यसलाई सच्याउनुपर्छ?
यो एकदमै गलत हो।
ल सच्याउनु त के हो त सही?
सुदन गुरुङजी जेनजी आन्दोलनको फेस हो। उहाँको जेनजी आन्दोलनमा एकदमै अहम भूमिका छ। त्यसको लागि मैले पर्सनली उहाँलाई धेरै भेट भए पनि धन्यवाद भनेको छु, यहाँबाट धन्यवाद भन्न चाहन्छु। अनि पछिल्लो समयमा जो यो मिलन छ नयाँहरूको, स्वतन्त्रहरूको, यो जुन पोजिटिभ सिन्डिकेट बनाउने भनेर हामी अगाडि बढिरहेका छौँ, यसमा पनि उहाँको अहम भूमिका छ। तपाईँले अब व्यक्तिले यो सब गरिरहँदा ऊ पदमा बस्नुपर्छ भन्ने छैन। यो सबभन्दा राम्रो चाहिँ सुदनजीको चाहिँ त्यो जुन क्यारेक्टर छ, आफू हुनुपर्छ, आफू हुनैपर्छ, आफू पदमा बस्नै पर्छ भन्ने चाहिँ जुन मान्यता उहाँले राख्नुहुन्न, त्यो चाहिँ उहाँको सबभन्दा चाहिँ सुन्दर एट्रिब्युट हो।
त्यो हो कि उहाँले पदाधिकारी नपाएर भन्ने कुरा चाहिँ सत्य होइन?
एकदमै सत्य होइन। उहाँहरूले चाहिँ ठिक छ, मेरो रिप्रेजेन्ट गर्ने चाहिँ मेरा भाइ र बहिनीहरू त्यहाँ छन् भइसकेपछि म किन हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। अनि यो मैले यो विषयमा यो केन्द्रीय समितिको विस्तारमा मात्र होइन, मैले अरू पनि विभिन्न काम गर्ने चरणमा अरू विषयमा पनि यो उहाँकोले चाहिँ यो सोच राख्नुहुन्छ भन्ने जानकारी पाएको छु।
त्यसो भए उहाँ तपाईँहरूको नेता कि आन्दोलनका लागि मात्र ठिक्क हुनुहुन्थ्यो, अब ठिक छ त उहाँ बाहिर बस्नुहुन्छ भने बाहिरै बस्नुहोस् भन्ने हो त तपाईँहरूको बुझाइ कि आउनुहोस्?
होइन, उहाँ नेता हो अनि नेता चाहिँ बाहिर बसे पनि नेता हो, भित्र बसे पनि नेता हो।
प्रधानमन्त्री बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछाने, पदाधिकारी, मन्त्री, सांसद तपाईँहरू भोलि, अनि तपाईँ चाहिँ नेतै हो बाहिरै बस्नुहोस् ल, सिंहदरबारभन्दा अलिक पर बसिराख्नुहोस् भनेको चाहिँ नेता मान्या हुन्छ त?
हामीले भनेका छौँ र
बाहिर बसे पनि भनेपछि के त?
त्यो उहाँको स्व इच्छाले चाहिँ लिएको निर्णय हो। अनि उहाँलाई चाहिँ पार्टीको ढोका जहिले पनि खुला छ। उहाँलाई चाहिँ संसदीय चुनावमा, प्रतिनिधि सभाको चुनावमा चाहिँ उहाँ जान चाहनुहुन्छ भने त्यो ढोका पनि खुला छ। उहाँले त्यहाँबाट जितेर आइसक्नुभयो भने सिंहदरबारको ढोका पनि खुला छ।
संसद कि सिंहदरबार उहाँका लागि बढी
उहाँका लागि दुवै दुवै भएको एकदम राम्रो।
तपाईँहरूको चोइसमा हो उहाँ भोलि बहुमत आइसकेपछि मन्त्रीका लागि?
उहाँ जनताको चोइसमा हो।
तपाईँले सिंहदरबारको सन्दर्भ निकाल्दा एउटा सन्दर्भ तपाईँसँग सोध्नु राम्रो हुन्छ होला जस्तो लाग्छ। पर्सनल तपाईँकै चोइस वा तपाईँको विचार, अब रासोपाको केन्द्रीय सदस्यको रूपमा तपाईँले जिम्मेवारी लिइसक्नु भएको छ, कम्तीमा शपथ गरिसक्नु भएको छ, पदाधिकारीको टुङ्गो लाग्न बाँकी छ, ठिक छु म?
एकदम।
पदाधिकारीको रूपमा तपाईँ जाने पोस्ट महामन्त्री, सहमहामन्त्री,
त्यो टुङ्गो लाग्न बाँकी छ।
टुङ्गो लाग्न बाँकी छ। उज्यालो नेपाल भनेर अघि हामीले धेरै सन्दर्भ गरिसकेपछि कुलमान घिसिङजीले म कसै कुनै पार्टीको सदस्य छैन भन्नुभयो, किन? मन्त्री पदको ज्यादा लोभ कि साँच्चै केही अझै यसो खटनपटन बाँकी नै छ तपाईँहरूसँग?
अब यो एकीकरण र मिलनको चरणमा चाहिँ कामहरू भइरहेको छ। अब म चाहिँ एक हिसाबले समायोजन मोडालिटीमा काम गरिरहेको छु। अब बाँकी चाहिँ दोस्रो फेजमा को एकीकरण चाहिँ कसरी भएको भन्दाखेरि पहिला चाहिँ महानगर टिम जेनजीको प्रतिनिधित्वसहित साबिकको रासोपाको मिलन थियो भने दोस्रो फेजमा चाहिँ रिफर्मड रासोपा र उज्यालोको थियो। अनि त्यतिखेर चाहिँ एज अ टिम रासोपाले चाहिँ सहमति गरेको हो। अब त्यसमा त्यो के हिसाबले चाहिँ सहमति ठ्याक्कै भएको हो, कसरी उहाँहरू चाहिँ पार्टीमा चाहिँ उहाँहरूको भूमिका हुन्छ भन्ने विषयमा म त्यति जानकार छैन। त्यो फेज फेजमा भइरह होला त्यो काम। अनि त्यस पछाडि उहाँहरूले आफ्नो हिसाबले पार्टी प्रवेश गर्ने, पार्टीमा भूमिका देखाउने, अब सरकारको भूमिकाका विषयमा निर्णय लिने चाहिँ समय नआएको हुन सक्ला भन्ने म आङ्कलन मात्र गर्न सक्छु।
के झुट बोल्नुभयो?
होइन,
म सदस्य हुनुभएको छैन?
मलाई साँच्चीकै जानकारी छैन, मैले झुट बोलेको छैन।
तपाईँको अर्को आशय, यसको अर्को पार्ट हो, यो नागरिक सरकार भनिएको छ।
एकदम।
नागरिक सरकारमा दलीय मन्त्री रहनुपर्छ कि दलमा लागेका मन्त्रीहरू बिदा हुनुपर्छ क्याबिनेटबाट? तपाईँको बुझाइ व्यक्तिगत नै।
दलमा उहाँहरू आबद्ध हुनुभयो भने विदाई हुनुपर्छ, म स्पष्ट छु,
फेरि रिपिटली यसलाई कुरा गरौँ, दलमा लागेका मन्त्रीहरूले राजीनामा दिनुपर्छ, क्याबिनेट छोड्नुपर्छ, तपाईँको कुरा यो।
एकदम सही।
को को लाग्नु भएको छ? प्रधानमन्त्रीले राजीनामा माग्दा दिनु भएन, तपाईँ छोड्नुपर्छ भन्नुहुन्छ।
म त्यो विचार राख्छु, म त्यसमा स्पष्ट छु।
अघि तपाईँले विकृत राजनीति गर्दैन भनेर विकृत राजनीति एकैचोटि पहाड आउँदैन विकृत राजनीतिको, यही होइन। दलमा लागेपछि पनि मन्त्री नछोड्ने, मन्त्री छोड्नु परे पनि मेरो मान्छे राखिदिनुहोस् अनि मात्र छोड्छु भनेर शर्तहरू अघि सार्ने, अनि उता चाहिँ सहमति पत्रमा फोटोसहितको हस्ताक्षर गर्ने हामी मिल्यौँ भनेर यता आएर म दलको सदस्य भएको छैन भन्ने, योभन्दा विकृत सुरुवात के हुन सक्छ?
तपाईँ अब साबिकको रासपा र महानगरपालिका र जेनजीको जुन सहमतिको खाका थियो त्यसमा मलाई लगेर जानुभयो भने म तपाईँलाई बुदा बुदामा भनिदिन्छु, उज्यालोसँगको म भन्न सक्दिनँ।
भनिदिन्छु, तर उज्यालोसँगको भन्न सक्दिनँ।
आजको दिनमा पनि चाहिँ कतिपय विषयवस्तुको चाहिँ फाइनलाइज भइसकेका छैन, समावेश भएर चाहिँ पार्टीमा उहाँहरूले शपथ लिइसकेको स्थिति छैन, तर एउटा राजनीतिक सहमति भएको छ।
जस्तो
त्यो राजनीतिक सहमतिका आधारमा चाहिँ चरण चरण हुन्छ। मैले भने एउटा राजनीतिक सहमति भएको छ, अब के कसरी जाने भन्ने विषय चाहिँ अब रिफर्म रासोपा र त्यो बिचमा चाहिँ सायद दोस्रो तेस्रो चरणमा चाहिँ त्यो वार्ता कायमै छ, त्यसको बैठकहरू बसि नै राखेको छ भन्ने मलाई आशा छ। अनि त्यो विषय चाहिँ मैले आधिकारिक रूपमा पार्टीमा जानकारी मैले लिनुपर्छ। म आजको दिनमा त्यसको भन्ने आधिकारिक व्यक्ति म होइन।
तर तपाईँ एउटा स्टेटमेन्टमा चाहिँ क्लियर हुनुहुन्छ, यदि दलमा तपाईँको इन्भल्भमेन्ट छ भने प्लिज सरकार छोड्नुहोस् भन्नेमा तपाईँ क्लियर हुनुहुन्छ?
एकदमै यदि चाहिँ उहाँहरूले को चाहिँ दल प्रवेश गरिसक्नु भएको भने सरकार उहाँले छोड्नुपर्छ।
त्यसको कारण तपाईँको बुझाइमा केही?
एकदमै तपाईँले नै जोड दिनुभएको थियो नागरिक सरकार, यो सरकार नागरिक सरकारै रहनुपर्छ। यदि चाहिँ तपाईँ दलमा आबद्ध हुनुभयो भने तपाईँले यो छोड्नुपर्छ कि त दल छोड्नुपर्छ।
मेरो जोडभन्दा पनि प्रधानमन्त्रीले नै क्याबिनेटमा दलमा लागेकाले सत्ताको दुरुपयोग नगर्नुहोस्, सरकारमा बसेर राजनीतिक दलको काम गर्न पाइँदैन, प्लिज छोडेर जानुहोस्, यो प्रशासनिक निर्णय मात्र होइन भनेर भनिसक्नु भएको,
म प्रधानमन्त्रीज्यूसँग यसमा सहमत छु,
तर सहयोग भएन उहाँलाई।
त्यसको मलाई जानकारी छैन।
तपाईँसँग जोडिएको अर्को पार्ट व्यक्तिगत रूपमा, अब समानुपातिकमा तपाईँहरूले एउटा नम्बरमा एग्रिमेन्ट गर्नुभयो रासोपासँग, अब आयो प्रत्यक्षको पालो। तपाईँले जति व्यक्ति योग्य भने पनि, राम्रालाई दिने भने पनि, राम्रा पनि बालेन्द्र शाहले दिने वा रासोपाका सभापति रवि लामिछानेले दिने भन्नेमा छलफल होला। त्यसको चाहिँ नम्बर वा हिसाब किताब कसरी गर्ने सोच बनाउनु भएको छ?
त्यसमा अहिले काम भइरहेको, म चाहिँ अहिले समायोजन समिति मार्फत काम गरिरहेको छु। यसले चाहिँ मूलत अहिलेको केन्द्रीय समितिको हिसाब बढाउन सकिन्छ सकिँदैन भन्ने विषय हेर्छ। त्यस पछाडि केन्द्रीय विभागहरू छन्, त्यस्तै प्रदेश, त्यस्तै जिल्ला र स्थानीय तहको विषयमा अलिकति मुख्य रूपमा चाहिँ त्यसमा काम गर्छ। अब यो दोस्रो रह्यो उम्मेदवार छनौटको विषय। यसमा प्राविधिक रूपमा म छैन, साथीहरू हुनुहुन्छ, केही जानकारीको विषय र हाम्रो टिमको कस्तो हुन्छ यसमा भूमिका भन्ने विषयमा चाहिँ थोरै कुराकानी भएको छ। अब त्यो साथीहरूले आफ्नो हिसाबले राख्नुहुन्छ।
जस्तो
त्यो चाहिँ ठ्याक्कै कस्तो छ भन्दाखेरि हाल जो चाहिँ अब अहिले सिटिङ एमपी भनौँ, जो अब अहिले टेक्निकल्ली त हुनुहुन्न, अब हो सिटिङ एमपीहरू उहाँहरू जितेकाहरूले चाहिँ सोही क्षेत्रबाट चुनाव लड्ने, अनि त्यस्तै समानुपातिकमा जो जो चाहिँ सांसदहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ आफ्नो क्षेत्रबाट चुनाव लड्ने, अनि यो चाहिँ अब तपाईँको चाहिँ नन नेगोसिएबल भयो, त्यस्तै चाहिँ त्यो फिक्स भयो।
योभन्दा अगाडिको चुनावमा जितेका भनौँ, त्यो फिक्स भयो भनौँ, 21 सिट बाहेकको अरूमा अब छलफल सुरु हुने भयो।
त्यस्तै चाहिँ हो, अब त्यस्तै महानगरपालिकाबाट चाहिँ जुन हिसाबले चाहिँ मेयरज्यूको टिम जुन समाहित भएको छ त्यसको चाहिँ मुख्य जिम्मेवारीमा रहेका पदाधिकारी सहित केन्द्रीय समितिका साथीहरूको चाहिँ जहाँबाट प्रत्यक्ष लड्ने हिसाबको चाहिँ उहाँहरूले चाहिँ आवेदन र त्यो प्रक्रियामा सहभागी हुनुहुन्छ, उहाँहरूको पनि फिक्स भयो। अनि त्यस पछाडिका विकल्पहरूमा चाहिँ यो समितिले चाहिँ मुख्य रूपमा काम गर्छ। अनि त्यस पछाडि चाहिँ आवेदनको हिसाबले होला, काहीँ काहीँ चाहिँ तपाईँको चाहिँ विविध गाइडलाइनहरू त्यसले बनाउला, प्यारामिटरहरू बनाउला, यो हिसाबले चाहिँ एउटा सेलेक्सन प्रक्रियामा जानुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि अल्टिमेटली चाहिँ दुईजना र त्यस पछाडि चाहिँ यतातिर उज्यालो पनि पूर्ण रूपमा समाहित भयो भने त्यसपछि उज्यालोको चाहिँ प्रमुख पात्रको रूपमा तिनजना बसेर उहाँहरूले टुङ्ग्याउनुहुन्छ भन्ने मेरो अपेक्षा हो। अनि त्यो चाहिँ अल्टिमेटली चाहिँ केन्द्रीय समितिबाट चाहिँ अनुमोदन गराउनुहुन्छ उहाँहरूले।
मेयर साहब बालेन्द्र शाहले अब चासोको बालेन्द्र शाह कहाँबाट चुनाव लड्नुहुन्छ त्यसो भए?
मलाई थाहा छैन,
नै मैले सोधेको, झुट बोल्नुहोस् भने होइन।
मलाई तीनटा अप्सन छन् अनि मैले झुट बोलेको पनि छैन,
प्लिज। थाहा छैन भने चाहिँ अलिअलि झुटो कि भन्ने लागेर नबोल्नुहोस् भने प्लिज।
होइन। म तपाईँलाई तीनटा विकल्प, मलाई जानकारी भएको तीनटा विकल्प भन्छु। एक चाहिँ काठमाडौँ 2, दोस्रो चाहिँ महोत्तरी, तेस्रो चाहिँ झापा 5।
महोत्तरी कुन, त्यो पनि तय गरौँ अनि कुरा गरौँ।
महोत्तरी मलाई ठ्याक्कै याद छैन, 2 कि 3 चाहिँ हो, मध्ये हो पुर्खेल घर, त्यो एक डाँडा नगरपालिका हो, गाउँपालिका हो।
उहाँको घर जहाँ हो पुर्ख्यौली घर त्यहीँ।
अनि त्यो 2 कि 3 कतिमा पर्छ मलाई अहिले याद भएन।
झापा 5 चाहिँ केपी ओलीसँग चुनाव लड्ने,
हजुर, अब यो तिनटामा चाहिँ एक हिसाबले म पनि धेरै कार्यव्यस्तताले एकदम व्यस्त भएर चाहिँ मलाई चाहिँ मोटामोटी अलिकति हामी आपसी साथीहरू छलफल गर्दा, मेयरज्यू बाहेकका आपसी साथीहरू छलफल गर्दा यी यी विकल्प छन् भन्ने हिसाबले चाहिँ सामान्यतया छलफल भएको हो। यसमा चाहिँ यो चाहिँ निर्णय गर्ने तहमा चाहिँ यो छलफल पुगिसकेको छैन।
त्योमा छलफल त टाइम बाँकी छ। झापा 5 भनेको केपी ओलीसँग चुनाव लड्ने, महोत्तरी भनेको उहाँको पुर्ख्यौली घर भएको ठाउँ, 2 भनेको काठमाडौँको उहाँको अहिले घर पनि भएको, अब काठमाडौँको महानगर भएको प्रमुख भएको भएर सबै क्षेत्र उहाँलाई आफूलाई कम्फर्टेबल हुने भइहाल्यो।
हजुर, हो, एकदम।
झापामा चाहिँ कसैले राजनीतिक सिँगौरी खोज्न जान लाग्या भनेर उस्काएको भन्यो भने चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट गर्ने अनि झापामा गएर केपी ओलीसँग चुनाव लड्ने, त्यहीँ चुनाव केही गरी तलमाथि भयो परिणाम भने त प्रधानमन्त्री बन्न दुःखै गर्नु परेन।
यसलाई यसरी बुझौँ न,
प्लिज बुझाउनुहोस्,
देश आज जुन परिस्थितिमा छ, देश यो परिस्थितिमा चाहिँ फेरि पनि नपुगोस् भन्ने हिसाबले पनि सोच्न सकिन्छ।
अझ क्लियर पारौँ।
हजुर,
भनेको केपी ओलीलाई संसदमा छिर्नै नदिनका लागि रोक्ने पात्र बालेन्द्र शाह मात्र हुन्, त्यही भएर झापा गएर चुनाव लडाएर हराएर अनि आउँछु भन्न खोजे।
त्यो एउटा विकल्प हुन सक्छ। र अहिलेको स्पष्ट जनादेश के हो भने केपी शर्मा ओली चाहिँ संसदमा प्रवेश गर्नुहुन्न भन्ने हो। त्यो चाहिँ एउटा विकल्प हो र उहीँ हुनुपर्छ भन्ने चाहिँ होइन।
झापा, महोत्तरी र काठमाडौँ उहाँहरूको कोर टिम तपाईँहरू बसेर सल्लाह गर्दै हुनुहुन्छ, त्यस विषयमा तय गर्ने। र तपाईँको धारणा थियो केपी ओलीलाई संसद प्रवेशबाट रोक्नुपर्छ, त्यसका लागि बालेन्द्र शाह नै उपयुक्त पात्र हुन्।
म त्यसमा सहमत छु।
त्यसलाई यस्तो एङ्गलले हेरे के हुन्छ, तपाईँहरूको राजनीतिक सहमतिमा एउटा राजनीतिमा कुनै चिज पनि असम्भव हुँदैन। अहिले बालेन्द्र शाहलाई यहाँ उचाल्ने, तपाईँ केपी ओलीलाई रोक्न सक्नुहुन्छ, झापा गएर रोकेर आइदिनुहोस् भन्ने, अनि झापामा गएर केही गरी चुनाव उहाँले हार्नुभयो भने हामीले त हराएको होइन, केपी ओलीसँग हार्नुभयो, अब प्रधानमन्त्री बनाउन सकिएन।
त्यसमा मेरो व्यक्तिगत उहाँलाई रहने सुझाव चाहिँ मत्यूरीबाट उठ्नुहोस् भन्ने हो।
महोत्तरी, काठमाडौँ चाहिँ
एकदम। काठमाडौँमा चाहिँ नलडेकै राम्रो। काठमाडौँमा चाहिँ कस्तो छ भन्दाखेरि के अरू साथीहरूलाई पनि मौका दिनुपर्छ। अनि त्यस्तै चाहिँ मधेसको एकदम ठुलो आश छ, अनि आश त देशैले गरेको छ। उहाँ आजको दिनमा चाहिँ अब यो विश्वास र भरोसाको चाहिँ प्रतीक हो। अब मधेसलाई को कतिपय विषयहरू छन् जुन हिसाबले मधेस अझै पनि इन्क्लुडेड फिल गर्दैन केन्द्रसँग, अनि त्यो एकमात्र व्यक्ति जसले त्यो फिल गराउन सक्ने भनेको बालेन्द्र शाह हो। अनि म व्यक्तिगत रूपमा चाहिँ मेरो ज्यूलाई चाहिँ महोत्तरीबाट लड्नुहोस् भन्ने हिसाबले मेरो सुझाव रहन्छ।
काठमाडौँमा नलड्नुहोस् भन्नुको पछाडिको यस्तो कुनै कारण छ जसलाई यसरी भनियो भने के हुन्छ, उहाँले 5 वर्षका लागि म काठमाडौँको सेवा गर्छु, तपाईँहरूको प्लिज भोट मलाई गर्नुहोस् भन्नुभएको थियो, बिचैमा धोका दिने स्थिति आएपछि मतदाता कतै रिसाएका छन् कि भनेर त होइन?
एकदमै होइन। काठमाडौँमा तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि उपत्यकामा चाहिँ क्लिन स्विप हुन्छ, त्यसको लागि धेरै मेहनत गर्नुपर्ने स्थिति छैन। अब यो त्यो हिसाबले त्यो दम्ब यो भन्ने हिसाबले होइन, हामी यहीँ मतदाता माझै बस्छौँ, हामी यिनै उहाँहरूसँगै हो हाम्रो सङ्गत। त्यो सबैजनाको चाहिँ योपालि चाहिँ इच्छा र अपेक्षा चाहिँ एकदम उहाँहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ भनिसक्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम पनि एउटा क्यापेबल मान्छे उठायो भने काठमाडौँका मतदाताले नै भन्ने वातावरण छैन।
सँगै काठमाडौँको मतदाताले प्रश्न गर्ला नि, जुन जेनजी आन्दोलनको बेला उठ्यो, यसमा क्विकली म छोटो आन्सर मात्र अपेक्षा गर्छु। सिंहदरबार जल्दा, अदालत जल्दा महानगरको दमकल चाहिँ आएन।
हजुर, महानगरको दमकल आयो। यसमा काठमाडौँ महानगरपालिकाले आफै पनि चाहिँ यसमा स्पष्टीकरण दिइसकेका छ।
दिइसकेको छ।
त्यस्तै चाहिँ नेपाली सेना जो त्यतिखेर चाहिँ फिल्डमा मौजुद थियो, उहाँले पनि चाहिँ यो विषयमा चाहिँ स्पष्टीकरण पारिदिइसक्नु भएको छ। महानगरपालिकाको दमकल चाहिँ पहिला सिंहदरबार छिरेको हो, दिउँसो चाहिँ दमकललाई रोकिएको थियो।
जलेर सबै खरानी भइसकेपछि ट्याक्र्याक्क पुग्ने बेलामा
हजुर, त्यतिखेर महानगरपालिकाको दमकल चाहिँ पहिलो थियो। अब त्यो दिनको चाहिँ दिउँसोको जुन स्थिति थियो त्यो अहिले हामीले छलफल गरेर हुँदैन। तपाईँ र म एकचोटि चाहिँ तपाईँले जुन समयको यो कुरा गर्नुभएको छ त्यो समयमा चाहिँ हामी सिंहदरबार गेट अगाडि बसेर त्यो परिदृश्य हेरौँ, अनि त्यस पछाडि चाहिँ के हुन सक्थ्यो सक्थेन भन्ने हिसाबले हामीले सोच्नुपर्छ।
हेर्नु,
अहिले हेर्दा धेरै सजिलो लाग्छ, त्यो दिन त्यहाँनिर हेरौँ न त के भइरहेको थियो।
यति कन्भर्सेसनभरि कुरा गरिरहँदा फेरि तपाईँको कुरा के हो भनेर सोधिएन भने त्यो पनि अन्याय हुन्छ। कोर टिम एकदमै चर्चामा आउने शब्द हो यो। तपाईँ चुनाव लड्ने कि प्रधानमन्त्रीको क्याम्पेनमा हिँड्ने?
म चुनाव लड्छु,
कहाँबाट?
म घर फर्किन्छु, अछाम 2बाट चुनाव लड्ने मेरो सोच छ,
सोच, निर्णय के?
निर्णय नै छ।
पर्सनल्ली व्यक्तिगत रूपमा अछामबाट चुनाव लड्छु भन्नुभयो। रासोपाका धेरै नेताहरूको चोइस सहरी क्षेत्र हुन्छ, तपाईँ अछाम किन? यहाँ सिटमा भागबन्डा नमिलेर फर्किन लाग्नु भयो कि आफ्नै ठाउँ जान्छु भनेर?
आफ्नै ठाउँ जान्छु भनेर। म पनि हरेक अछामी, हरेक सुदूरको पहाडी जिल्ला, कर्णालीको पहाडी जिल्लाको एउटा मध्यम आय भएको परिवारको कथा जस्तै मेरो पनि कथा हो। म पनि राम्रो शिक्षाको खोजी गर्दै काठमाडौँ आइपुगे हो। यहाँ आइसके पछाडि प्रारम्भिक शिक्षा उता पढिसके पछाडि बाँकीको थप शिक्षा यताबाट हासिल गरेर काम गरेँ। त्यस पछाडि विवेकशील अभियानमा जोडिएर अब त्यसैको चाहिँ एक हिसाबले महानगरपालिकामा चाहिँ प्रमुखज्यूसँग काम गर्ने अवसर मिल्यो। मिलिसके पछाडि महानगरपालिकालाई चाहिँ एउटा व्यवस्थित गर्ने अभियानमा चाहिँ म सँगैसँगै होमिन पाएँ। अब देशको आवश्यकता अनुसार र अछामले खोजेको र सुदूरपश्चिममा पनि चाहिँ जो चाहिँ पार्टीको महत्त्वपूर्ण पोजिसनमा हुनुहुन्छ, जो पदाधिकारी हुनुहुन्छ, यस्तो मान्छेहरू चाहिँ काठमाडौँमा उठेर समानुपातिकमा बस्न एकदमै सहज छ उहाँहरूलाई। किन भन्दा सबभन्दा पहिला चाहिँ उहाँहरूले चाहिँ टिकट के कसरी गर्ने भन्ने भूमिकामै भएको मान्छेहरूलाई पाउन गाह्रो छैन। एक थान सांसद बन्न पनि ठुलो कुरो होइन, तर बन्ने के का लागि भन्ने कुरो हो। त्यही भएर चाहिँ म चाहिँ अछाम जानुको कारण चाहिँ अब म आएर मैले पढ्न पनि पाएँ, मैले प्लेटफर्म पनि पाएँ, एक्सपोजर पनि पाएँ, क्षमता पनि चाहिँ बढाएँ, प्रमाणित पनि गरेँ। अब what next भन्दै गर्दाखेरि नेक्स्ट अछाम हो। त्यस पछाडि त्यहाँबाट चाहिँ त्यहाँका जनताको र त्यो क्षेत्रको जुन आवाज छ त्यसलाई चाहिँ मैले संसदमा ल्याएर चाहिँ प्रतिनिधित्व गर्ने भन्ने चाहिँ मेरो स्पष्ट सोच र निर्णय हो।
तपाईँलाई चुनाव लड्छु भन्नका लागि लड्दै हुनुहुन्छ अछामबाट, या विश्वास छ कि तपाईँले काठमाडौँ महानगरपालिकामा गरेका काम वा बालेन्द्र शाहसँगको तपाईँको निकटता, प्रमुख स्वकीय सचिव भनेपछि निकटताको कुरै भएन, त्यसका आधारमा तपाईँलाई भोट देलान् अछामका जनताले भन्ने, या तपाईँसँग के अरू म्याप छ जसले जनता कन्भिन्स हुन्छन् र मलाई भोट दिन्छन्, परम्परागत ठुला दलहरूको प्रभावलाई चिरेर पहाडी जिल्लाबाट म जितेर आउँछु भन्ने लाग्छ?
यो विषय चाहिँ 2071-70तिर म तपाईँलाई लगेर जोड्छु। विवेकशील भन्ने एउटा चाहिँ अभियान सुरु भएको थियो, एउटा आइडिया सुरु भएको थियो। त्यतिखेर म सुरुवाती दिनमा चाहिँ विवेकशीलमा प्रवेश गरेँ। त्यस पछाडि हामीले चाहिँ नेपालमा चाहिँ सुसंस्कृत राजनीतिको चाहिँ एउटा सुरुवात गर्नुपर्छ, यसका लागि चाहिँ एउटा वैकल्पिक चाहिँ अल्टरनेटिभ फोर्स एउटा बनाउनुपर्छ।
बनाउनु
त्यसमा चाहिँ पोजिटिभ भाइरसहरू, पोजिटिभ माइन्डहरू, इनोभेटिभ, अझ भनौँ राम्रो सोच्ने मान्छेहरू चाहिँ पङ्क्तिबद्ध हुनुपर्छ। हाम्रो फेरि देश कस्तो भन्दाखेरि चाहिँ नराम्रो गर्नको लागि चाहिँ एकजुट तुरुन्तै भइहाल्ने, तर राम्रो गरौँ भन्यो भने एकले अर्काको चाहिँ अस्तित्व स्वीकार नगर्ने, त्यो प्रवृत्तिका बिच चाहिँ एउटा चाहिँ यो विवेकशील एउटा मुभमेन्ट सुरु भयो।
भइहाल्ने।
यसले चाहिँ समाजमा राम्रो गरिरहेका युवा, अब सबै चाहिँ एज ग्रुपका मान्छेहरूलाई चाहिँ एकैबद्ध गर्यो। त्यस पछाडि तपाईँको सङ्गठन बढाउन एकदमै गाह्रो थियो राजनीतिमा मान्छे लागिसके पछाडि चाहिँ आफ्नो सुरक्षा खोज्छ र आफ्नो करियर खोज्छ, कि त पोलिटिकल करियर चाहियो, कि चाहिँ ऊ चाहिँ समाजमा बाँच्दै गर्दाखेरि चाहिँ उसको चाहिँ रोजगारीको ग्यारेन्टी हुनु पर्यो र उसको परिवारको चाहिँ एक हिसाबको परिवारको चाहिँ वयोवृद्धिमा चाहिँ त्यो दलले, त्यो सङ्गठनले अथवा उसले पुजेको नेताले चाहिँ केही न केही हिसाबले चाहिँ सहयोग गर्नु पर्यो भन्ने हुन्छ। तर विवेकशीलमा त्यो वातावरण थिएन र त्यो हुनुहुँदैन भन्ने विचार विवेकशीलले राख्थ्यो। त्यतिखेर पनि चाहिँ तपाईँको चाहिँ अछाममा चाहिँ तपाईँको चाहिँ 11 जना 13 जनाको कमिटी बनाउन पनि यति मेहनत गर्नु पर्थ्यो। तपाईँको चाहिँ अछाम त छोडिदिनुहोस्, यो उपत्यकाको आसपास पनि बनाउन गाह्रो हुन्थ्यो। बागमतीमा केही चाहिँ हदसम्म चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सङ्गठन बनाएको थियौँ। त्यो एक हिसाबले विवेकशील भन्ने त्यस पछाडि रन्जुजीले चाहिँ स्थानीय निर्वाचनमा चाहिँ उम्मेदवारी दिइसके पछाडि
उपविजेता बन्नुभयो,
उपविजेता बन्नुभयो। अनि त्यस पछाडि विवेकशील साझा मर्ज भयो, 1 + 1 11 हुन्छ भन्ने मान्यताका साथ हामी त्यो एकीकरणमा सहभागी भयौँ। त्यस पछाडि विविध कारणवश चाहिँ अब त्यस पछाडि वैचारिक विचलनहरू आए अनि हामीले त्यो वैकल्पिक राजनीतिलाई टुङ्गोमा पुर्याउन सकेनौँ। तर त्यो जुन बहस सुरु भयो त्यो बहस चाहिँ कन्टिन्यू नै भयो। अनि त्यस पछाडि अहिले चाहिँ
अहिले फेरि आएर एकै ठाउँमा आउनु भएको छ। मेरो कुरा चाहिँ तपाईँ चुनावमा उठिरहँदा तपाईँलाई मत किन दिन्छन् मान्छेले, के वा किन दिनुपर्छ?
म चाहिँ तपाईँको मान्छेलाई यस्तो लाग्छ यो मान्छे चाहिँ अछाममा बस्दैन जस्तो लाग्छ, तर म अहिले मेरो भोटिङ पनि त्यहीँ छ, म त्यहाँ हरेक वर्ष जान्छु। तपाईँको चाहिँ मलाई उहाँहरूले भोट दिने भनेको एउटै मात्रै कारण हो कि यो मान्छे चाहिँ सक्षम छ, यो मान्छे चाहिँ प्रमाणित मान्छे हो, अनि यो मान्छे चाहिँ अछामको रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ अछाम स्पेसली क्षेत्र नम्बर 2 को स्थिति कस्तो भन्दाखेरि तपाईँको चाहिँ पञ्चायत पछाडि अछाम क्षेत्र 2 को मान्छे चाहिँ अहिलेसम्म मन्त्री परिषदमा समावेश हुने स्थितिमा छैन र अछाम क्षेत्र नम्बर 2 को मान्छे चाहिँ ठुलो पार्टीको ठुलो पदमा पुगेको चाहिँ इतिहास छैन।
ए अब म यसलाई कहाँ जोडिदिउँ, बालेन्द्र शाह प्रधानमन्त्री हुन्छन्, मैले जितेर आएँ भने म मन्त्री हुन्छु, मन्त्री परिषदमा सहभागिता हुन्छ भनेको त्यही हो।
म त्यसो भन्न खोजेको होइन, तर सम्भावना हुन सक्ला।
त्यो सम्भावना पनि छ नि। अघि तपाईँले राम्रो नराम्रो भन्ने बेला एउटा हाम्रो राजनीतिको परिदृश्यको बाध्यता पनि, म कुन राम्रो कुन नराम्रो छुट्याउँदिनँ, नराम्रोमा बढी आकर्षण, राम्रोमा हुँदा अघि मैले प्रश्न पनि गरेँ, केही महिना अगाडि सिंहदरबार जलाइदिन्छु भन्दा साँच्चै आन्दोलनमा जल्यो, तर उता हर्क साम्पाङले आउनु न ढुङ्गा बोक्न आइदिनु, बनाऊ काम गरौँ भन्दा आउँदै आउँदैनन् मान्छे, लौ न विकास काम गरौँ काम गरौँ भन्दाखेरि आउँदैनन्। हर्कजीलाई तपाईँहरूले चटक्क छोडेर यता गठबन्धन गर्नुभयो कि उहाँ चाहिँ वैकल्पिक धार होइन
उहाँ पनि वैकल्पिक धार हो। उहाँले
कि बालेनजीलाई बढी गाली गरेपछि भयो त्यतै बस्नुहोस् भयो भने हो?
हामीले त अहिलेसम्म उहाँलाई कुनै पनि हिसाबको नकारात्मक टिका टिप्पणी र नआउनुहोस् अहिलेसम्म भनेको छैन।
उहाँले त गाली गरिरहनु भएको छ, हेरिरहनु भयो होला,
हजुर, अहिले पछिल्लो समय मैले अलि हेरेको छैन। मैले
हेर्नै छोडिदिया कि भयो। अब
होइन, अहिले कार्यव्यस्तताले गर्दाखेरि पनि अलिकति सोसल स्टफहरू कमेर छ।
हामी कन्भर्सेसनको लगभग लगभग अन्तिम चरणमा छौँ। अन्तिममा तपाईँसँग केही विषयहरूका बारेमा फेरि रिपिट सोध्न चाहेँ। तपाईँहरू कति ढुक्क हुनुहुन्छ बालेन्द्र शाह प्रधानमन्त्री आउने चुनावपछि बन्दैछन् भन्नेमा?
हामी कन्फिडेन्ट छौँ।
त्यसो भए महानगर प्रमुखबाट कहिले राजीनामा दिँदै हुनुहुन्छ?
माघको पहिलो हप्ता
6 गते त मन्ने नै छ, कति गते?
उहाँको चाहिँ 4 गतेभित्र आउँछ।
वरिष्ठ नेता उहाँलाई भनिसकेका छ, पार्टी अफिस जानु भएको छैन, कहिले जानुहुन्छ?
उहाँ राजीनामा दिए लगत्तै जानुहुन्छ।
ए राजीनामाभन्दा अगाडि जानुहुन्न, त्यसको कारण के?
हजुर, यहाँ केही प्राविधिक र प्रशासनिक कामहरू बाँकी छन् अनि त्यस पछाडि उहाँको केही व्यक्तिगत कामहरू पनि बाँकी छन्, निजी पारिवारिक, अनि त्यो कुराहरू व्यवस्थापन भइसके पछाडि उहाँ एकचोटि फिल्डमा उत्रिनु भयो भने चाहिँ त्यस पछाडि फिल्डमै रहनुहुन्छ।
आगामी प्रधानमन्त्री बालेन भनिरहँदा राजसपाले ल अघि के भने यो चुनाव अगाडिको कन्भर्सेसन भएको भएर बहुमत आयो वा बहुमत नआउँदा पनि प्रधानमन्त्री बन्ने स्थिति भयो अरू दलसँग मिलेर भने पुरा 5 वर्ष बालेन्द्र शाह प्रधानमन्त्री हो वा आलो पालो हो राजसपाका अरू नेताहरूसँग?
होइन, पूर्णकालीन 5 वर्ष हो हाम्रो सहमति, हामीले त्यही नै गरेका हौँ। यसमा चाहिँ मान्छेहरूले चाहिँ शङ्का गर्नुपर्ने ठाउँ छैन।
मैले किन जोडेको भने प्रधानमन्त्रीको उम्मेदवार पार्टी कार्यालय जानु भएको छैन, सभापतिज्यूले चाहिँ अर्थमन्त्री त भन्नु भएन तर बजेट लेख्न थाल्नुहोस् भन्नुभयो आफ्ना एकजना उपसभापतिलाई स्वर्णिम वाग्लेलाई। अब उहाँ कर्मचारी त होइन, अहिले बजेट लेख्नुहोस् भन्नुपर्ने, अर्थमन्त्री नै भन्नुभयो होला भन्ने अर्थ लाउनु पर्यो। अर्थमन्त्री बाँडिसक्नुभयो, अरू कुन कुन मन्त्री बाँडिसक्नु भएको छ, अनि बालेन्द्र शाह प्रधानमन्त्री ठिङ्रिङ्ग एकजना मात्र हुन् कि भन्ने।
म तपाईँलाई पनि रिक्वेस्ट गर्छु नि त, तपाईँले पनि सूचना तथा सञ्चार मन्त्रालयको चाहिँ एउटा भावी योजना बनाउनुहोस् भनेर। यो स्वाभाविक कुरा हो। अब उहाँ त्यसमा विज्ञ हुनुहुन्छ, उहाँले स्वाभाविक रूपमा चाहिँ त्यसमा काम गर्नुभयो भने राम्रो हुन्छ भन्ने विषय त भन्नु भने नराम्रो हो जस्तो लाग्दैन र त्यो चाहिँ भागभन्डासँग जोडिनुपर्छ भन्ने पनि मलाई लाग्दैन।
क्विकली एउटा तपाईँले मलाई सञ्चार मन्त्रालयको त भन्नुभयो, उत्तर दिन मन नलागेपछि यस्तो उत्तर दिइन्छ भन्ने बुझ्छु म, त्यो तपाईँको भावनाको
अब तपाईँलाई हामी के मन्त्री बनाउँदै हो त?
सम्मान गर्छु म, तर स्वर्णिम वाग्लेलाई त्यति मात्र होइन होला भन्ने बुझ्नु पर्यो। कुन पोइन्टमा तपाईँहरू वा महानगर प्रमुख पुग्नुभयो कि आफूले अप्सनमा राखेको दल होइन, रासपासँगै मिलेर जाँदाखेरि हित हुन्छ र पिएम बनिन्छ भन्ने लाग्यो, त्यसमा केही आन्सर आउँछ?
यसमा यस्तो छ, सुरुदेखि नै यो दल अप्सन होइन भन्ने कहिले पनि थिएन। वार्ताको चरण चरण हुन्छ भन्ने हिसाबले मैले कुरा अघि पनि राखिसकेको छु। हामी सुरुवाती दिनबाटै राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो अभियान अनि जेनजीहरू, अनि त्यस पछाडि विभिन्न अरू दलहरू, केही मधेसमा पनि वैकल्पिक दल भनेर उदाएको अनि सुदूरपश्चिममा पनि उदाएको दलहरूसँग हामी सुरुदेखि नै चाहिँ वार्तामा थियौँ। अब चरण चरण हुँदै गर्दै गर्दाखेरि लास्टमा समय घर्किसके पछाडि चाहिँ त्यो एकैचोटि भए जस्तो देखियो। त्यसो होइन, हामी सुरुवाती दिनदेखि नै संवादमा थियौँ, वार्तामा थियौँ। अब कतिपय वार्ताहरू अफिसियल थियो होला, कतिपय अनअफिसियल थियो होला। त्यस्तो होइन कि यो लास्टमा चाहिँ उहाँले चाहिँ यो अप्सनको रूपमा स्वीकार गर्नु होइन।
अर्को यसैमा जोडिन्छ, भोलि साँच्चै रासपामा संसदीय दलको निर्वाचन हुँदैन, स्वतः बालेन्द्र शाह एकजनाको मात्र उम्मेदवारी वा उहाँ स्वतः तय हुनुहुन्छ कि अहिलेको रासपाको तपाईँहरू एकीकरण हुनुभन्दा अगाडिका कोही नेताले होइन म संसदीय दलको नेता लड्ने अधिकार मेरो कसैले रोक्न सक्दैन, सहमति रवि लामिछाने र बालेन्द्र शाहबीच भएको म त्योमा जिम्मेवार छैन, म संसदीय दलमा उम्मेदवारी दिन्छु नेतामा भन्यो भने
त्यो वातावरणको हामीले परिकल्पना गरेका छैनौँ।
राजनीतिमा नकार्न सकिन्न, आयो त्यो स्थिति भने के गर्ने?
आयो भने छलफल गर्ने, संवाद गर्ने, टुङ्गाउने,
छलफल गर्ने, फेस गर्ने, धोका भन्ने चाहिँ हुन्न।
त्यो नसोचौँ। र समाजले पनि चाहिँ अलिकति, समाजलाई पनि अलिक पोजिटिभ म्यासेज दिउँ कि पोजिटिभ हुन्छ भनेर, त्यही भएर त्यो विषयमा म प्रवेश गर्न चाहिनँ।
ठिक छ, तर राजनीतिको एउटा पाटो नोटिस जे पनि हुनसक्छ भन्ने। जेनजी आन्दोलनका उपलब्धि, यसलाई संस्थागत गर्ने पाटोहरू छन्, त्यसमा पक्कै पनि महानगर प्रमुखबाटै वा भावी प्रधानमन्त्रीको उम्मेदवारबाटै आउला, म तपाईँलाई त्यसमा धेरै लिन चाहिनँ। जेनजी आन्दोलनले तपाईँहरूलाई जे जे चाहिएको थियो वा जे जे चाहनुहुन्थ्यो सबै उपलब्ध गरायो। प्रधानमन्त्रीको क्यान्डिडेट बन्नेसम्म वा त्योभन्दा अगाडि बालेन शाह आफू आन्दोलनमा नदेखिए पनि उहाँले जे जे भन्नुभयो त्यही भयो। अघिको एउटा सन्दर्भ मैले सिंहदरबारको अर्को सन्दर्भमा भनेको चिज त्यहीँ कनेक्ट भयो। जङ्गी अड्डामा वार्ता गर्नुहोस् भने जङ्गी अड्डामा संसद विघटन हुनुपर्छ, संसद विघटन, अब यस्तो सरकार हुनुपर्छ भने यस्तो सरकार हुनुभयो। भोलि तपाईँहरू सरकारमा बन्यो तपाईँहरूको सरकार भने तपाईँहरूले चाहिँ जेनजी आन्दोलनलाई दिने चिज के हो, लिस्टिङ गर्नुभएको छ?
उहाँहरूले जुन नेपाल सरकारसँग सम्झौता गर्नुभएको छ त्यसलाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्छौँ,
त्यति हो, त्यो बाहेक अरू केही उपलब्धि?
त्यति हो। त्यो बाहेक उहाँहरूको अपेक्षा छ जस्तो पनि लाग्दैन। त्यो जुन एउटा सहमति भएको छ त्यसमा स्पष्ट उहाँहरूले चाहिँ यसरी यसरी जानुपर्छ भनेर सरकारलाई चाहिँ त्यो जनादेश दिइसक्नु भएको छ। तर जहिले पनि के हुन्छ भन्दा यस्तो परिस्थितिमा यो चाहिँ नागरिक सरकार हो, यसको म्यान्डेट चुनाव गर्ने हो, अनि त्यो जुन सहमति भएको छ त्यसको कार्यान्वयन चाहिँ अब आउने नयाँ सरकारले गर्छ, जसको चाहिँ तपाईँको फागुन 25 गते चाहिँ बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। सोही समयबाट चाहिँ त्यो कार्यान्वयनको चरणमा चाहिँ हामी लाग्छौँ।
फागुन 21 मा चुनाव छ, तपाईँले बालेन्द्र शाह प्रधानमन्त्री बन्ने डेट भनिदिनु भयो, फागुन 25 गते बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर।
एकदमै टेक्निकल कामहरू सिद्धिनु त्यति समय लाग्ला जस्तो लाग्छ मलाई।
आउने फागुन 25 गते यो देशको प्रधानमन्त्री को रे? फेरि एकचोटि भनिदिनु न।
बालेन्द्र शाह बालेन।
मैले सोध्नलाई सोधिरहेको छैन, साँच्चै यो देशका कैयौँ समस्याहरू, हाम्रो भूराजनीतिक जटिलता, हाम्रो सामाजिक भूबनोट, हाम्रो बहुजाति बहुसांस्कृतिक हाम्रो समाजको बनावट, हाम्रो प्रत्येक पटक नागरिकले खोज्ने लोकतान्त्रिक अग्रगमनको बाटो, यी सबै यो डाइनामिकको जो भार छ वा सुन्दरता छ त्यो बुझ्नुहुन्छ बालेन्द्र शाह? उहाँ बोल्नुहुन्न, कुरा गर्नुहुन्न, त्यही भएर मान्छेहरूले क्वेसन गर्छन् कि उहाँ बुझ्नुहुन्छ यो यसको गहिराई, यसको महत्त्व बोक्न सक्नुहुन्छ काँधमा?
एकदमै उहाँ बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, हामीले त देखिरहेका छौँ।
तपाईँसँग गर्नुहुन्छ?
हामीले के भिडियो खिचेर हाल्नुपर्ने हो र?
पिपुलसँग?
एकदमै। तपाईँलाई म भनिदिउँ, महानगरपालिकामा गएको मेयरले गर्नुपर्ने काम गरिदिएन, सचिवालयले गर्नुपर्ने काम गरिदिएन, मलाई चाहिँ यतिका वर्षदेखिको दुःख थियो, यो दुःख चाहिँ उहाँले चाहिँ न्याय निरूपण गरिदिनु भएन भन्ने हिसाबले मान्छे आइपुग्नु भएको छ भने भन्नु पऱ्यो हामीलाई। हामीले त्यो परिस्थितिमा सिर्जना हुने स्थिति दिएकै छैनौँ। कतिपय विषयहरू मुद्दा मामिला र अदालतले निर्णय गर्नुपर्ने विषयहरू नेपाल सरकारका संयन्त्रहरूबाट चाहिँ सम्बोधन र त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने विषयहरू बाहेक महानगरपालिकाको हकमा केही विषयहरू सिस्टमबाट हुने विषयहरूमा ढिलासुस्ती भयो, दुःख पायो भने ती सचिवालयमा आइपुग्छन्।
त्यो न्यायिक निरूपणको बाटो छँदैछ।
त्यस पछाडि हामीले त्यसलाई करेक्ट गर्छौँ। र तपाईँले त्यो देख्नु भएको छैन भने, सेवा प्रवाहमा चाहिँ क्वेसनै आएको छैन भने तपाईँले कसरी भन्न सक्नुहुन्छ कि यो भएको छैन, कि उहाँको जानकारी बेगर चाहिँ काम हुन्छ त? हुँदैन। त्यो सबै चाहिँ जानकारी उहाँलाई पुगाएर उहाँले प्रत्यक्ष चाहिँ संवाद गरेर यो सबै कुरा चाहिँ सम्बोधन गर्नुहुन्छ।
तपाईँसँग इन्ड गर्नुभन्दा अगाडि एउटा मात्र प्रश्न, बालेन्द्र शाहलाई लुसिफर वा डार्क इनर्जी भन्नेहरूलाई केही छ आन्सर?
मलाई त यो भनेको पनि के हो थाहा छैन आजको डेटसम्म पनि। त्यही हो, कतिपय कुरा नथाहा पाएकै राम्रो हुन्छ,
कामबाटै जवाब दिने भन्ने हो पछि।
कामबाटै जवाफ दिने।
हस्, तपाईँको समय संवाद साँच्चै तपाईँहरूले अपेक्षा गरे जस्तो राजनीतिक धोका तपाईँहरूलाई पनि नहोस्। यदि जनताले तपाईँहरूलाई विश्वास गरे भने तपाईँहरूबाट पनि राजनीतिक धोका जनतामाथि नहोस्। समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।